विश्व स्वास्थ्य संगठनका अनुसार स्वास्थ्य मानिस भन्नाले कुनै पनि रोग लाग्नु वा अशक्त नहुनु मात्र नभई पूर्ण रूपमा शारीरिक, मानसिक, आध्यात्मिक र सामाजिक स्वास्थ्यताको गतिशीलता अवस्था हो। मानसिक स्वास्थ्य भन्नाले कुनै पनि व्यक्तिले आफ्नो क्षमतालाई पहिचान गर्न सक्ने, जीवनका सामान्य तनावलाई व्यवस्थापन गर्न सक्ने, उत्पादनशील ढङ्गले काम गरी आफ्नो समुदायमा योगदान दिन सक्षम रहने अवस्था भन्ने बुझिन्छ। मानसिक स्वास्थ्यमा समस्या के हो? मानसिक स्वास्थ्यमा समस्या भन्नाले मानिसको भावना, संवेग, विचार र व्यवहारमा आएको परिवर्तनले व्यक्ति आफू वा सम्बन्धित व्यक्ति वा दुवैलाई प्रभावित गर्दै व्यक्तिको सामाजिक तथा व्यावसायिक र पेसागत क्षेत्रमा नकारात्मक असर पर्ने अवस्था भन्ने बुझिन्छ। राष्ट्रिय मानसिक स्वास्थ्य सर्वेक्षण 2020 अनुसार नेपालमा 10% वयस्कमा आफ्नो जीवनकालको कुनै न कुनै समयमा र 4.3% वयस्कमा हालको अवस्थामा मानसिक समस्या रहेको पाइएको छ। 2.3% वयस्क र 0.6% किशोर किशोरीमा उदासीनताको समस्या देखिएको छ। 6.5% वयस्कमा र 3.9% किशोर किशोरीमा हालको अवस्थामा आत्महत्याको सोच आउने गरेको पाइएको छ। 0.7% किशोर किशोरीले आफ्नो जीवनकालमा आत्महत्याको प्रयास गरेको पाइएको छ। मानसिक स्वास्थ्यका सूचक: अरूसँग सकारात्मक सम्बन्ध राख्न र निरन्तरता दिन सक्ने, समय तथा वातावरण अनुसार अगाडि बढ्न सक्ने, जीवनमा आइपर्ने सामान्य कठिनाई तथा तनावलाई व्यवस्थापन गर्न सक्ने, भावनात्मक रूपमा स्वास्थ्य रहने, विचलित नहुने, क्षमता अनुसारको योजना बनाउन, समुदायमा उत्पादनशीलता कार्य गर्न, वास्तविक धरातलमा रहेर सोच विचार गर्न सक्ने। मानसिक समस्याका लक्षणहरू: बरबराउनु, समाजबाट टाढा रहनु, आक्रामक व्यवहार देखाउनु, सरसफाइमा ध्यान नदिनु, टोलाउनु, अत्याधिक थकान महसुस गर्नु, दुब्लाउँदै जानु, कमजोर वा शिथिल हुनु, निन्द्रामा गडबडी, खानामा रुचि घट्नु, निराशावादीको सोच आउनु, निर्णय गर्न नसक्नु, आत्महत्या सम्बन्धी सोचाइ आउनु, चिन्ता लागिरहनु, स्मरण शक्तिमा ह्रास आउनु, दुखी महसुस गर्नु, आत्तिनु, डराउनु, आवश्यक भन्दा बढी खुसी महसुस गर्नु, आफूलाई दोषी महसुस गर्नु। मानसिक स्वास्थ्यमा समस्या आए के गर्ने? तपाईको भावना कुनै विश्वासपात्र साथी, परिवार सदस्य वा परामर्शदातासँग बाँड्नुहोस्। यस्तै मानसिक स्वास्थ्य सम्बन्धी विशेषज्ञ जस्तै मनोरोग विशेषज्ञ वा मनोवैज्ञानिकसँग कुरा गर्नुहोस्। यदि तुरुन्त सहयोग आवश्यक छ भने मानसिक स्वास्थ्य हेल्पलाइन वा सङ्कट हेल्पलाइनमा सम्पर्क गर्नुहोस्। यी सेवा 24 घण्टा उपलब्ध छन्। मानव आत्महत्या वा आत्महीनताको सोच आएमा कुराकानी गर्न 1166 मा फोन गर्न सकिन्छ। पर्याप्त निन्द्रा, स्वास्थ्य र सन्तुलित खानपान, नियमित व्यायाम, ध्यान, योगले तनाव व्यवस्थापन मद्दत पुर्याउँछ। हानिकारक उपायहरूबाट जोगिनुहोस्। मादक पदार्थ, लागु औषध वा अन्य कुनै हानिकारक पदार्थहरूको प्रयोग नगर्नुहोस् जसले मानसिक स्वास्थ्यलाई थप बिगार्न सक्छ।